ढिला नगरिकन हाम्रो उद्धार शान्ती केन्द्र नेपालकै प्रमुख हैन, आत्माको आमा हुनुहुन्छ, हर क्षण हर समय मलाई उत्साहित बनाउनु हुने हैन, तिमीमा सम्भव छ भनेर एकदम उत्साहित बनाउनु हुने मेरो आमा हुनुहुन्छ। उहाँलाई यस देशमा स्वर्गका धारिला वचनहरू हैन, हरेक दुःख दलदलमा फँसेकाहरूलाई वचन दिनका लागि यस देशमा निम्ताउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। महान जगतका मालिक परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकताली हामी सबैको दुःख लिने ईश्वरलाई तालीले सम्मान गरौँ। हे परमात्मा हजुरलाई धन्यवाद गर्छु। हजुरको जिउँदो पुत्र येशू मसीहको नाउँमा धन्यवाद र सम्मान गर्छु। हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। अत्यन्तै परमेश्वरको महिमा वचनले चलाइरहनुहुने, वचनको साथमा ईश्वरको राज्यका यो महिमा सञ्चालन गरिरहनुहुने हाम्रो म्याम हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। सम्पूर्ण शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरू, लिडरजनज्यूहरू, केन्द्रीय लिडरजनज्यूहरू, यहाँहरूमा परम ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् र मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। र सम्पूर्ण शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरू लगायत सम्पूर्ण आज सोमबारको बसाइमा परमात्मा परमेश्वरका वचनको साथमा गवाही लिनलाई हामी जुटिरहेका छौँ। परमेश्वरको नजिक उपचार गर्न आएका छौँ। पिता डाक्टर बन्नु भएर, पिता डाक्टर बन्नु भएर तपाईँ हाम्रो नसा हड्डीको भित्रको सेल बिगारेर बस्ने शैतानलाई आफै थर्मोमिटर, आफै एक्सरे, आफै इसिजी, आफैले इको गरेर, आफै डाक्टर बनेर, आफैका वचन औषधि बनाउनु भएर तपाईँ हाम्रो उपचार अहिले भइराखेको छ। यस्तो उपचार भएको छ हजुर, हाम्रो यस्तो उपचार भएको छ जो आजका गवाईहरू यस्तो जिउँदो गवाई संसारले गर्न नसक्ने कुरा आज सर्वशक्तिमान ईश्वरले गरेर तपाईँ हाम्रो लागि औषधि दिनुभयो। औषधि हजुर, हाम्रो लागि औषधि, प्रत्येक गवाईहरू औषधि हो। अनि एक चिजको मात्रै नै, शरीरको मात्रै नै, हाम्रो आर्थिकदेखि लिएर हाम्रा बालबच्चाकोदेखि लिएर हाम्रा सम्पत्तिकोदेखि लिएर सबै कुराको लागि रक्षा सुरक्षा औषधिको द्वारा आफै औषधि बनेर अनि आफैले हाम्रा सम्पत्ति, परिवार, आफ्ना आफन्त, नातागोता सबैको लागि सुरक्षा आजका गवाईहरूले दिइसक्नुभयो। आज यस्तो उत्साहित ईश्वर तपाईँले बनाउनु भयो। सर्वशक्तिमान पिता, तपाईँले यस्तो उत्साहित पार्नुभयो। आज यस्तो नयाँ नयाँ गवाई, यस्तो जटिल गवाई, गिरिराखेको आत्मालाई पनि सर्लक्कै उठाउने गवाईहरू बस्नुभयो। आज प्रत्येक म्याम हजुरहरूको मुखबाट पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता तपाईँको शक्ति, तपाईँको महिमा कति महान, कस्तो शक्तिशाली महिमा, कस्तो शक्तिशाली वचन। हिजो सबै क्षेत्रबाट शैतानले गिराएको थियो, आज सबै गिराउने शैतानलाई पैताला मुनि दबाएर सबै शैतानका अगाडि उच्च हजुर हामी सबैलाई बनाउनु भयो। आँखाको अगाडि दिनुभयो, आँखाको अगाडि सुन्दा सुन्दै, वचन बोल्दा बोल्दै, वचन सुन्दा सुन्दै गवाई सुन्दा सुन्दै कस्तो कस्तो काम गरेर देखाउनु भयो पिता, हजुरलाई धन्यवाद। त्यही भएर ईश्वरका यी गवाईहरू सुन्दा सुन्दै भक्कानो छुटेर आउँछ पिता, तपाईँको यस्तो महिमा दिनुभयो। युगम युगदेखि गुप्तमा राखेका रहस्यका वचनहरू दिनुभयो। रहस्य महिमा, रहस्य महिमाको जो रहस्यपूर्ण राख्नुभएको महिमा प्रकट गर्नुभयो, गुप्तका वचनहरू प्रकट गर्नुभयो। अनि यस्ता वचनको साथमा पिता हजुरको स्वयं महिमामा हजुर आफैले गरेर गवाईहरू प्रकट गर्नुभयो। कुहिएका, सडेका, बिग्रिएका, गलेका, नासिएका हुँदैन भनेर संसारकोबाट चुत्थ पारेकाहरूलाई आज तपाईँको जिउँदो रहस्यमय गुप्तका स्वर्गका वचनले धोई पखाली गरेर टल्काउनु भयो। संसारले गर्न नसक्ने काम तपाईँले गर्नुभयो पिता, हजुरलाई कस्तो धन्यवाद गर्न मन लाग्छ येशू मसीहको नाउँमा। त्यही भएर सर म्याम, हामी कसैले पनि हल्का रूपले लिनु हुँदैन। परमेश्वरको महिमा यस्तो अपरम्पार छ, न किन्दा पाइन्छ, न संसारमा धन पैसाले, न संसारको बुद्धिले, न संसारको ज्ञानले, न संसारको कुनै ठुलो व्यक्तित्वले दिएर पाइन्छ। यो त स्वयं तपाईँ हामी चुत्थ भएकाहरूलाई ईश्वरले पत्याएर दिनुभयो आज परमेश्वरले। हिजो हामी रोगको कारण चुत्थ थियौँ, गरिबको कारण चुत्थ थियौँ, अनि अशान्तिको कारण चुत्थ थियौँ, नपढेको कारण चुत्थ थियौँ, जातको कारण चुत्थ थियौँ, धर्मको कारण चुत्थ थियौँ, होचो र अडियली थियौँ भने, होचो र निचो थियौँ भने आज ईश्वर परमात्माले स्वर्गका वचनले सबलाई बराबर स्थानमा राख्नुभयो। धन्यवाद गर्छु पिता, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता परमेश्वर। तपाईँको महिमा यस्तो महान, यस्तो शक्तिशाली महिमा छ। यस्तो शक्तिशाली महिमा दिनुभएकोमा एकताली पितालाई दिलदेखि तालीले सम्मान गरौँ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। पहिलो पत्रुस 1:13 परमेश्वरले हामीलाई भन्नुभएको छ, जस्तो वचन दिनुभयो त्यस्तै वचनको साथमा हामी चल्यौँ भने परमेश्वरले यस्तो उद्धार, यस्तो खुसी दिनुहुन्छ, यस्तो शान्ति दिनुहुन्छ। संसारले अनुहार धन हेरेर, रूप हेरेर, पढाइ हेरेर गर्नुहोला, परमेश्वरले आत्मा हेरेर गर्नुहुन्छ। आजका गवाईहरू आत्मै हेरेर गर्नुभयो। त्यसै कारण त उहाँ पवित्र हुनुहुन्छ। अनि जस्तो आफै पवित्र हुनुहुन्छ त्यस्तै पवित्र तपाईँ हामीलाई बनाउनु भयो। हिजो शैतानले हरेक कुराबाट तपाईँ हामीलाई अपवित्र बनाएको थियो। शैतानले यस्तो अपवित्र बनाएको थियो, गरे पनि डर, नगरे पनि डर, नुहाए पनि डर, ननुहाए पनि डर, वस्त्र फेरे पनि नफेरे पनि, बोले पनि नबोले पनि, खाए पनि नखाए पनि, हरेक कुरामा पाबन्दी लगाएको थियो। त्यसले हरेक कुरामा हामीलाई पाबन्दी लगाएको थियो। त आज सबै परमेश्वरका वचनले परमेश्वरको आत्मामा स्वतन्त्र तुल्याइदिनु भयो। वचनको साथमा कस्तो दुःखको जीवनबाट आज परमेश्वरले सुख दिनुभयो हामीलाई। हेर्नुहोस् त, कस्तो दुःखको दिन थियो, कस्तो दुःख कष्टको दिनलाई आज सुखमा परिवर्तन गर्नु भन त भयो कि भएन त? भयो है, भयो। हामी सबैले सुख पाएका छौँ, शान्ति पाएका छौँ, आनन्द पाएका छौँ, महिमा पाएका छौँ, चङ्गाई पाएका छौँ। यसको लागि पनि धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर हजुरलाई म येशू मसीहको नाउँमा। यसै कारण आफ्नो मन बाँध समय हौ, स्वयं हौ, आफ्नो आत्मालाई बाँध। यसै कारण आफ्नो आत्मालाई परमेश्वरको वचनले बाँधेर राख। अब बुझ्न ध्यान दिनु, सुन्न ध्यान दिनु।
जति बुझेर सुन्नुहुन्छ त्यति स्थिरता हाम्रो आत्मा हुन्छ। हाम्रो बढिराखेको विश्वास भइराखेको आत्मालाई शैतानले एउटा एउटा कुरा ल्याएर धमिल्याउन खोज्छ। यो कुरामा चाहिँ हामी सबैजना सचेत रहनुपर्छ। चाहे जो कोहीबाट पनि त्यो आउन सक्छ, चाहे त्यो जसरी जुन रूपले पनि आएर तपाईँ हाम्रो बढिराखेको आत्मा, पिताको नजिक भइराखेको आत्मालाई धमिल्याउँछ। यसै कारण आफ्नो मन अर्थात् आत्मा परमेश्वरको वचनमा बाँधिराख्ने। आज वचनले बाँधेको जीवन हो नि यो, वचनले जीवन पाएको जीवन होइन त? आजका गवाईहरू सबै वचनले होइन त? वचनले हो, होइन? वचनको साथमा दिनुभएको छ। वचन यस्तो कुरा छ। अनि बताउनु भएको छ, संयमी हौ र येशू मसीह प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। अनुग्रहको शिक्षालाई आशामा पुरा राख, भरोसामा मैले भर्नेछु, भरोसामा टन्न भर्नेछु। आफ्नो आत्मालाई चाहिँ तिमीले स्थिरता बनाऊ। हाम्रो आत्मालाई यस्तो स्थिरता बनाउनु पर्छ। त्यस्तो हुनु हुँदैन, चाहे हामीलाई थोरै भए पनि। हामी आज प्रत्येक शाखाको अगुवाजन, लिडरजन ज्यूहरू हुनुहुन्छ। धनले स्वर्गलाई किन्न कहिल्यै पनि सकिँदैन है। धनले, चिप्ला चिप्ला कुराले, मिठास कुराले स्वर्ग किन्न कहिल्यै सकिँदैन। स्वर्गको शक्ति, स्वर्गको वचन, स्वर्गको आनन्द, स्वर्गको सत्यता किन्न त तपाईँ हामीको भित्रको इमान्दार र विश्वासले मात्रै, यसले मात्रै सकिन्छ, धनले सकिँदैन। त्यसकारण त बताउनु भएको छ कि संयमी हौ र येशू मसीह प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशामा पूर्ण रूपले राख है। आशिष आउने बेलामा, परमेश्वर पिताबाट आशिष आउने बेलामा दुष्ट आत्माले विभिन्न चिजबाट हाम्रो आत्मा हलचल गर्न सक्छ है। अब चाहिँ हामी जब आशिष आएर काम बनेर उच्च हुने बेलामा शैतानले खुट्टा तान्न खोज्छ, त्यो खुट्टा तान्ने शैतानलाई त्यही खुट्टाले हानेर तपाईँको हात तान्ने ईश्वर सधैँ साथमा हुनुहुन्छ। न्याय परमेश्वरले दिने हो, न्याय मान्छेले दिने होइन। अन्याय शैतानले पार्छ, न्याय ईश्वरले दिनुहुन्छ। त्यही भएर मान्छेले न्याय दिन्छ भनेर मान्छेको ढोकामा दौडिने नै, न्याय परमेश्वरले दिनुहुन्छ। आजको क्यान्सरको न्याय कसले दिनुभयो? यही हो न्याय पाएको। पाठेघर कुहिएर रिढको हड्डीमा आमाको यस्तो जीवन थियो। आज 16 वर्ष देख्छु मैले। मेरो साथमा कपनाइटमा आउँदा यो कपाल, यो परेला केही थिएन, यी आँखाका परेलाहरू केही थिएन। एउटा लट्ठीको भरमा, को को एकजनाले समातेर ल्याएको भरमा, एउटा कुर्ता लगाएर, टोपी लगाएर त्यस्तो अवस्थामा आएको मान्छे, 80-90 वर्षको बुढी आएको जस्तो आउनुभएको मान्छे, यत्रो टोपी लाउनु भएको थियो। त्यो टोपी खोलेर नि हेरेँ मैले, आमालाई अझै थाहा होला, हेर्दा सबै यो तालु मेरो यो हत्केला जस्तो थियो। त सर्वशक्तिमान ईश्वरको शक्तिले आज 16 वर्ष बनाउनु भयो। यही हो न्याय पाएको नै, यही हो, यही न्याय हो। हाम्रै रन्जु म्यामको त्यस्तो गवाई संसारको लागि असम्भव, आज ईश्वरको लागि सम्भव भएन त? श्रीमान श्रीमतीमा कस्तो पीडादायक दर्दनाक कुरा हालिदिएको शैतानले आज सर्वशक्तिमान ईश्वरले त्यसका पीडाहरूलाई नष्ट पारेर श्रीमान श्रीमतीमा प्रेम, धनी जीवन, आनन्दको जीवन, महिमाको जीवन, चङ्गाईको जीवन, स्वर्गको जीवन, साथमा स्वर्गको राज्य दिनुभयो। यही हो। तपाईँ।
गरिबले न्याय पाउँदैनौँ, पैसा र धन पैसा हुनेको लागि मात्रै छ। तपाईँ हामी जस्तो निमुखाले न्याय पाउँदैन। तर परमेश्वरको नजिक जानुहोस्, चाहे गरिब, रोगी, कुहिएको, नासेको, भाँचिएको, टुटेको जो होस् त परमेश्वरले सबलाई न्याय बराबर दिनुहुन्छ, सबलाई न्याय दिनुहुन्छ, सबलाई न्याय दिनुहुन्छ। यो परमेश्वरको कृपा, परमेश्वरको सिद्धान्त। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि बताउनु भएको छ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थामा कुइच्छाहरूमा तिमीहरूका अब नलाग है। अन्जान बालकहरू, तिमी जानेका बुझेका सन्तान भन्नुभएको छैन, अन्जान बालकहरू। कस्तो मिठास भाषाले बोलाउनु भएको छ, कस्तो प्रेम गरेर बोलाउनु भएको छ ईश्वरले। अन्जान बालकहरू, अब तिमी नडराऊ, अब चिन्ता नगर, पहिलेका कुइच्छापट्टि तिमी नलाग है, कुविचारपट्टि, कुसोचपट्टि, कुकर्मपट्टि तिमी झ्याप्पै हात नहाल है। तिमी सही छौ भन्दा नि, सही हुँदाहुँदै पनि कुइच्छा कुविचारपट्टि फर्काउन शैतानले जबरजस्त गर्छ, गर्छ है। सजिलो छैन, सजिलो छैन, सरल छैन। विश्वास गर्न सजिलो र सरल छैन। सचेत रहिएन भने, तर सचेत रहियो भने पछारिन्छ है, त्यसलाई पछार्न पाउँछौँ है। जस्तो खालको शैतान भए नि पछार्न सक्छौँ। त्यो अधिकार र त्यो शक्ति चाहिँ ईश्वरले तपाईँ हाम्रो हात हातमा दिनुभयो, हात हातमा, हात हातमा दिनुभएको छ। सक्छौँ हाम्रो आत्मा खलबल गर्ने, हामीलाई दुःख कष्ट दिने, सही हुँदा हुँदै पनि झुटमा लगाउने शैतानलाई पछार्न सक्छौँ, हामीले सक्छौँ, नआत्तिनुहोस्। त्यस पश्चात परम आत्मा हामीलाई भन्नुहुन्छ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। हिजो जानेनौ, ग्रहण नगर्दा जानेनौ, बुझेनौ, शैतानले त्यतै ढल्काइदियो, त्यस्तै भयौँ। ऊ जस्तो थियो हामीलाई त्यस्तै बनायो, त्यसले त्यस्तै बनायो, हुन नि बाध्य भयौँ। सत्य के थाहा थिएन, अन्जान थियौँ नि त, बालक थियौँ नि त। तर अब तिमीले वचन पाएपछि तिमीले जान्यौ, तिमीले बुझ्यौ, तिमीले जान्यौ, तिमीले बुझ्यौ। अब तिमी दुधे बालक होइन, अब तिमी लिटो खाएर पनि जाउलो र भात खाने जस्तो वचन भइसक्यो बच्चा। अब दुधे बालक जस्तो होइन। अब त तिमी त्यो पहिलेको कुइच्छा र कुविचारपट्टि नफर्क है। जस्तो म पवित्र छु तिमी त्यस्तै पवित्र रह। जब अन्त्यसम्म तिमी पवित्र रहन्छौ नि बच्चा, तब तिम्रो जीवन मैले कस्तो बनाउँछु त तिमीलाई पनि थाहा छैन, मलाई बाहेक अरूलाई थाहा छैन है। परम ईश्वर भन्नुहुन्छ यस्ता कुरा, यस्ता विचार, यस्तो कुराहरू आइरहन्छ। सत्यतालाई कसले देख्न सक्छ? सक्छ? तपाईँ सत्य गर्नुहोस्, वरिपरि शत्रु तयारी हुन्छ। तिनीहरूको कुरामा तपाईँले ताली बजाउनुहोस्, त्यही मित्रता हुन्छ, तर त्यो क्षणिकको लागि, तर त्यो संसारको लागि मात्रै हो। तर तपाईँ एक्लै भए पनि सत्यतामा अडिनुहोस्। सत्य ईश्वरको वचन, सत्य तपाईँको इमान्दार। जब यसमा तपाईँ अडिनुहुन्छ नि, यहाँ पनि तपाईँ जतिपल्ट लड्नुहुन्छ त्यतिपल्ट उठाउनुहुन्छ। र भोलि यो संसारलाई छोडेर जाँदा पनि तपाईँको नाउँ त्यो सिंहासनमा, तपाईँ बस्ने सिंहासन अलग हुन्छ। अब चाहिँ जोगिन पर्छ है अगुवाजनज्यूहरू, लिडरजनज्यूहरू, स्वयं हामी पनि, हामी सबै जोगिएर आकार बनेर बलियो वचनमा, विश्वासमा दरिलो, हिम्मत आँटिलो, साहसिलो, तालामुनि दबाएर एक शक्तिशाली परमेश्वरको वचनलाई कतै पनि नबिकाइकन, कतै पनि नबिकाइकन आज त टन्न मासु र भात खाने बच्चा भएको छु म ईश्वरको भनेर बुझेर सचेत रहेर ईश्वरको वचनमा रह्यौँ भने ईश्वरले नै न्याय तपाईँ हामीलाई दिइसक्नु भएको हुन्छ। हामी कहिल्यै पनि पैसाको पछि हिँड्नु नै हुँदैन र कसैका ललाउन बिलाउन पछि हिँड्नु नै हुँदैन। हामी सधैँ परमेश्वरको वचनमा रहनुपर्छ। वचन पाएको जीवन, वचनबाट पाएको जीवन हामीले माया गरेर कसैले चिप्लो घसेर दिएको जीवन हो त? तपाईँ हामीले बालकपनमा विश्वास गर्यौँ, अन्जान समयमा गरेका पापलाई क्षमा गरिदिनु भयो अनि आज हामीले पत्याएर माया गरेर गवाई दिनुभयो। यो गवाई चुकाउने शैतान पस्न खोज्छ है, सरेआम पस्न खोज्छ। शाखामनी सचेत भएर महिमा गर्दै जानुहोस्। लिडरहरू पनि, अगुवाहरू पनि बिकाउने शैतान साथ साथ जान्छ पछि पछि, ढोकामा कुरिरहन्छ कसलाई भेटाउला र खाउला भन्छ नि दुष्टले। वचन त पाछाउने, यही वचनलाई ध्यान दिनुहोस्। त्यसै कारण त ईश्वर हामीलाई भन्नुहुन्छ, कुइच्छापट्टि अब नलाग, अब नलाग है तिमी। त्यो कुइच्छा हो, त्यो कुविचार हो। धनले स्वर्गलाई किन्न पाइँदैन। तपाईँ हामीसँग एक रुपियाँ धन नहोस्, बरु जस्तो छ त्यस्तै बाँडेर खाउँला भन्नुहोस्, हामी साथमा छौँ। जे छ त्यो बाँडेर खाउँला, मरेर कसैले लाँदैन। यहाँको सम्पत्तिले स्वर्गमा हुँदैन भन्नुहोस्। गाह्रो साङ्ग्रो परेछ भने तपाईँ हामी बाँडेर खोले खाउँला, तर त्यो पैसाको मुठोमा र त्यो महनी मत्त कुरामा कहिल्यै लाग्नु हुँदैन। त्यो कुराले हामीलाई गिराउँछ, त्यो चुट्टो कुरा हो, त्यो कुराले गिराउँछ। बरु तपाईँ एक्लै घरमा प्रार्थना गरेर ताली बजाएर, मादल छैन भने थाल बजाएर नाच्नुहोस्, त्यो कल्याण हुन्छ, त्यो कल्याण हुन्छ, त्यो तपाईँको जित हुन्छ। भोलि यो संसारलाई छोडेर जानु त एक दिन छ नि। अजम्बरीको बुटी कसैसँग छ? छैन। जानु त एक दिन छ। त्यो जाँदाखेरि आज तपाईँ हाम्रो इमान्दार साथ परमेश्वरमा रहेर, वचनमा रहेर गरेको विश्वासले ती स्वर्गका ढोका खोलेर त्यो सिंहासनमा बस्न सक्ने आजै बन्नुपर्छ। अहिले, अहिले, अहिले बन्नुपर्छ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। अब के भन्नुभयो? जीवनमा, आनीबानीमा, रहन सहनमा पवित्र हौ। पवित्र रहन गाह्रो छ, फेरि गाह्रो छ। तपाईँ झुट बोल्दै हिँड्नुहोस्, तपाईँको त्यहाँ लाइन हुन्छ। गलत बोल्दै हिँड्नुहोस्, तपाईँलाई त्यहाँ साथ दिने लाइन हुन्छ। तर एकछिन, तर केही महिना, केही वर्ष तपाईँ सत्य बोल्नुहोस्, उप्याले छोडे चाहिँ छोड्छन्, तर छोडे पनि फरक पर्दैन। सत्य त एक्लै काफी हुन्छ कि, एक्लै काफी हुन्छ। सत्यता परमेश्वरको वचन, वचनमा चाहिँ रहनुपर्छ। जब वचनमा रहन्छौँ नि, तब चाहे जस्तो सुकै, किन सिंहको खोरबाट निकाल्नुभयो दानियललाई, उसकै अगुवाले देश निकाला गरेको थियो पहिलो आफ्नो पालामा। तर मलाई देश निकाले भनेर उसले हात्ती गुहार कोहीसँग मागेनन्। दानियलले सधैँ ईश्वरसँग पहिलेको भन्दा डबल प्रार्थना गर्यो। त बाउले निकालेको छोराको पालामा ईश्वरले राजा बनाउनु भयो। देशको जिम्मा र संसार स्वर्गको जिम्मै दानियललाई दिनुभयो। यी वचनहरू पढ्नुहोस् र सुन्नुहोस्। आफ्नै अगुवाले देश निकाला गरेको थियो दानियललाई, कारण उसले राम्रो काम गरे भनेर, इमान्दार काम गरे भनेर। गुरुले गलत गरेर कोर्रा ठोकिया हो त, गुरुले सही गर्दा लङ्गडाहरूलाई हिँड्ने बनाउँदा, कान नसुन्नेलाई सुन्ने बनाउँदा, मरेकालाई जिउँदो बनाउँदा, मरेर गाडेकोलाई जिउँदो बनाउँदा, शक्तिशाली वचन बोल्दा आफ्नै चेलाको द्वारा 30वटा सिक्कामा किल्लामा ठोकिन परेको थियो।
थियो के भए त गुरु? आज 3 दिनमा जिउँदो भएर स्वर्गको राज्यमा तिनै लोकको चाबी पाएर बस्नुभएको छ। त्यो गुरुको चेला हो तपाईँ हामी। अब वचन पाएर हुँदैन, अब सचेत रहनुपर्छ है। सचेत त परमेश्वरले बस भन्नुभयो नि। यो मैले भनेको होइन, मेरो दिमाग र मेरो सोचले भनेको होइन, परमेश्वरले हामीलाई भन्नुभयो, चोर चोर्न र मार्न आउन खोज्छ, ती चोर आत्माहरूलाई देखि तिमी होसियार बस, सचेत रह, वचनलाई कायम राख, जस्तो म छु तिमी त्यस्तै बन, को इच्छापट्टि नफर्क्यौ। आज हेर्नुहोस् त, पैसाको लागि त को इच्छापट्टि जे नि गरिँदो रहेछ। हामी त्यस्तो हुनु हुँदैन। अलग ड्याङको बिरुवा हो हामी, हामी फल फलाउने बिरुवा हो। शैतानलाई खबरदार गर्नुहोस् म्याम, शैतानलाई खबरदार गर्नुहोस्। त्यसै कारण त परमेश्वर हामीलाई भन्नुहुन्छ नि त, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ नि, तिमीहरू आफै पनि पवित्र, जीवनमा सबै रहन सहनमा पवित्र हो, जीवनमा अनि सबै रहन सहनमा पवित्र बस्ने कोसिस गर, त्यो कोसिस गर। जब तिमी कोसिस गर्छौ नि, तब तिमीलाई मैले पुरा सहायता दिन्छु, आशीर्वाद मैले दिन्छु, खुसी मैले दिन्छु, चङ्गाई मैले दिन्छु। हजुरहरू सबै तत्कालीन बिउ रोप्ने, धमिराले नखाएको, कुनै पनि बिसाउट नभएको, कुनै पनि केही कुराहरू नभएको बिउ रोप्ने परमेश्वरको राजदूत हो। यो राजदूतलाई शैतानले देख्न सक्दैन। यो राजदूतलाई, यो असल सन्तानलाई, सत्य गर्ने सन्तानलाई शैतानले मोहनी लगाएर बकाउन सक्छ। अब यसमा चाहिँ तिमीहरू सचेत रह है बच्चा, सचेत रह है बच्चा। परमेश्वर भन्नुहुन्छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। लेखिएको वचन बोल्यौँ, विश्वास गर्यौँ, आज काम देख्न पाएनौँ त? पाएनौँ त? काम देखेनौँ त? त्यही भएर अब सचेत रहनुपर्छ। म को हो? मैले विश्वास गरेको कसलाई? मलाई वचन मेरो पिताले दिनुभयो, म वचनमा रहनुपर्छ। म सुनेको कुरामा होइन, म सुनेको पिताको वचनमा रहनुपर्छ। मलाई शैतानले गिराउँदैछ, म गिर्ने होइन। मलाई मेरो पिताले हात समातेर तानिरहनु भएको छ वचनको साथमा। म गिर्दिनँ, म गिर्दिनँ। म तपाईँसँग छु, म तपाईँको नजिक छु। म बिग्दिनँ, म तपाईँसँग छु। म बिग्छु त म तपाईँको सत्य वचनसँग बिग्छु। हजुरको वचनसँग, हजुरको गवाईसँग, हजुरको शक्तिसँग पिता म यसमै रहन पाऊँ, बरु म खान नपाऊँ, लाउन नपाऊँ के म्याम, महिमामा आउने रुपियाँ पैसा नहोस्, बच्चाहरूलाई खाना दिने नहोस्, कमसेकम ईश्वरमा इमान्दार त हुनुहुन्छ नि, परमेश्वरमा इमान्दार र वफादार त हुनुहुन्छ नि। तब त परमेश्वरले तपाईँलाई त्यसको परिपूर्णता फल आशिष परमेश्वरले तपाईँकै हिस्सामा येशूको नाउँमा दिइसक्नु भएको हुन्छ। परमेश्वर कस्तो महान, त्यस्तो शक्तिशाली हुनुहुन्छ। त्यसै कारण त महिमा गर्दै जाँदा आएका अवरोधहरू, बाधाहरू, तपाईँ असल हुनुहुन्छ थाहा छ, तपाईँ सही हुनुहुन्छ थाहा छ, तपाईँ इमान्दार हुनुहुन्छ थाहा छ, परमेश्वरलाई थाहा छ, तर पनि त्यो इमान्दारमा धमिलो हाल्न, तपाईँको सही र तपाईँको इमान्दार र तपाईँले सुनेको वचनमा शैतान खिया बनेर, धमिरा बनेर तपाईँलाई चुकाउन आउन खोज्छ, चुकाउँछ, नराम्रो देखाउँछ। त्यतिखेर कहिले पनि हार नखानुहोस्। त्यतिखेर सधैँ पिताको वचनमा पहिलाभन्दा डबल रहनुहोस्, डबल रहनुहोस्। जब पहिलाभन्दा डबल रहनुहुन्छ नि तपाईँको हृदय, तब टाउकाको केस पनि ईश्वरले झर्न दिनुहुन्न, सदैव आशीर्वाद दिनुहुन्छ। आज नेपाल टारमा महिमा मजाले भएको छ। उहाँहरू आफैले ईश्वरको राज्य ओडाबाट पनि दर्ता गरेर आनन्द हिजो भजन कीर्तनमा रहेछ, झुट त्यस्तो हुन्छ। यो हेरेर हुँदैन, यो हेर्नुपर्छ। यो ईश्वरले यो हेर्नुहुन्न, ईश्वरले यो हेर्नुहुन्छ। त्यही भएर यो असल राख्नुहोस्, गरिब हुनुहोस् फरक परेन, यो सही चाहिन्छ मलाई। परमेश्वरलाई धन्यवाद। आज परमेश्वरले नै त्यहाँ अगुवा चुन्नुभयो, परमेश्वरले नै वडा नगरबाट टक्क दर्ता गरेर ल्याएर आनन्दले ईश्वरले आफैले महिमा गरिरहनु भएको छ, महिमा। त्यही भएर थोरै औँला पिर गर्नु पर्दैन, गर्दैछौँ, समय आउँदैछ, रिजल्ट आएकै छैन। यो रिजल्ट होइन, यो एक्जाम हो। हजुर हामी प्रत्येकले क्लासमा विद्यार्थीले एक्जाम दिएको जस्तै पटक पटक एक्जाम दिनुपर्छ, पर्छ नै म्याम सर। एक्जाम नदिँदा कसरी रिजल्ट आउँछ त, कसरी पास हुन्छ त? आज हजुर हामी एक्जाम दिँदैछौँ, लेख्दैछौँ, सत्यतामा बस्दैछौँ, स्वर्गको पेनले, स्वर्गको कपीमा, स्वर्गका वचनले तपाईँ हामीले परमेश्वरको महिमा लेख्दैछौँ, लेख्दैछौँ। अब डराउने होइन, अब चिन्ता गर्ने होइन, लेख्दैछौँ, एक्जाम दिँदैछौँ, पास त अवश्य हुन्छौँ, ए प्लस ल्याउने दिन आउँदैछ, नडराउनुहोस्। हामीलाई क्वान्टिटी चाहिँदैन, हामीलाई क्वालिटी चाहिन्छ। यो विचार गरेर यसरी विश्वास गर्नुपर्छ। हामीलाई क्वालिटी होइन पिता, क्वान्टिटी होइन पिता, हामीलाई क्वालिटी युक्तको महिमा दिनुहोस्। सबले माग्नुहोस्, क्वालिटी युक्तको दिनुहोस् मेरो महिमा। मलाई वचन यस्तो दिनुहोस्, मलाई जन यस्तो दिनुहोस्, मलाई लिडर यस्तो दिनुहोस्, मलाई अगुवाहरू यस्तो दिनुहोस् पिता, क्वालिटी युक्तको दिनुहोस्। मलाई धेरै क्वान्टिटी चाहिएन, मलाई क्वालिटी युक्तको दिनुहोस्। तपाईँको महिमा आत्माबाट गर्न पाऊँ, तपाईँको वचन आत्माबाट छर्न पाऊँ, तपाईँको वचन आत्माबाट सुन्ने जन दिनुहोस् है, अहिले दिनुहोस् है। यता राख्यो यतै, यता राख्यो यतै भन्ने होइन, यसको लागिको जन नदिनुहोस् पिता, तपाईँको वचनको लागिको जन दिनुहोस्। माग्नु है, माग्नु सबैले। र मलाई पनि यस्तै बनाउनुहोस् है पिता, मलाई पनि यस्तै बनाउनुहोस्। मलाई तपाईँको वचन चाहिन्छ, म वचनमा रहन्छु, मलाई वचनको आवश्यकता छ। तपाईँको वचन धमिलो हुन नपरोस् पिता, मेरो सोच र मेरो बुद्धिले तपाईँको वचन धमिलो हुन नपरोस्। जब यसरी माग्दै जान्छौँ नि, तब ईश्वरले परिपूर्णता येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद गर्छु सर्वशक्तिमान यहोवा परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। यी वचन हामीलाई सुध्रिने यति मात्रै नै सचेत। परमेश्वरले भन्नुभएको छ नि, शैतानको अगाडि चाहिँ तिमीहरू सचेत रहु, मेरो अगाडि चाहिँ तिमीहरू निर्दोष रहु। ईश्वरमा सधैँ निर्दोष भएर महिमा गर्नुपर्छ हामीले। शैतानलाई चाहिँ हामीले सधैँ खबरदार, त यो गेटबाट आउन सक्दैनस्, त मेरो पैतालामुनि छस्, दबिएको छस्, त मेरो पाउमुनि छस्, मसँग यो शक्ति र यो सामर्थ्य छ, मेरो ईश्वरले मलाई दिनुभएको छ, म अगाडि बढ्छु, म मेरो ईश्वरबाट आशीर्वाद लिन्छु, मेरो ईश्वरबाट म खुसी लिन्छु, मेरो ईश्वरबाट म चङ्गाई लिन्छु, सदैव म वचनमा रहन्छु। हामी रहनुपर्छ, अन्त्यसम्म रहने बन्नुपर्छ। आज दुई दिनको होइन, हामी टिकाउ हुनुपर्छ, अन्त्यसम्म टिक्ने आत्मा बनाउनुपर्छ परमेश्वरको आत्मामा। जब टिक्ने आत्मा बनाउँछौँ नि, तब ईश्वरले हेरेर बुझेर जाँचेर दिने फल ईश्वरकै हातमा छ, परमेश्वरमा छ।
छ। नडराउनुहोस्, नआत्तिनुहोस्। हामीले बुझिसकेका छौँ, जानिसकेका छौँ, परमेश्वरको शक्तिशाली वचन पाइसकेका छौँ। लरबरिनु पर्दैन। जीवन दिने त ईश्वरले मात्रै हो, पापबाट बचाउने ईश्वरले मात्रै हो, खुसी दिने ईश्वरले मात्रै हो, शान्ति दिने ईश्वरले मात्रै हो। त उस ईश्वर आज हजुर हाम्रो आत्मामा बसेर हात हातमा शक्ति दिएर सत्यतामा पढाइरहनु भएको छ। आज सत्य वचनले सत्यतामा पढाउनु भएको छ। सत्य पढाउने सत्य ईश्वर हामी रहन गयो। अब कतिसम्म रहन सक्छौँ भन्ने कुरा मात्रै हो, तर रहने योग्यको परमेश्वरले बनाउनुहुन्छ। मागौँ, पिता म तपाईँको वचनमा रहन पाऊँ, म हजुरको नजिक रहन पाऊँ, हजुरको साथमा रहन पाऊँ त तपाईँले येशू मसीहको नाउँमा दिइसक्नुभयो, भइसक्यो, गरिसक्नुभयो। धन्यवाद सर्वशक्तिमान ईश्वर, हजुरलाई येशू मसीहको नाउँमा भन्दै यी सचेतका स्वर्गका जिउँदा अनि तपाईँ हाम्रो नाम स्वर्गमा लेखेर हाम्रो लागि सिंहासन बनाएर टक्क राख्नुहुने सर्वशक्तिमान ईश्वरलाई तालीले सम्मान गरौँ त। त भइसकेको छ, दिइसक्नु भएको छ, गरिसक्नुभयो। धन्यवाद सर्वशक्तिमान पिता, हजुरलाई येशू मसीहको नाममा भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु।